प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, प्रदेश 2 का सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियानलाई जोडतोडले लागू गरेको छ। बेटी नै बाँचेनन् भने पढाऊ बेटी जोगाऊ अभियानको औचित्य हुने छैन।
र राज्यले सम्पूर्ण खर्च बेहोर्नु पर्दछ। र यो घटनाले विगत 4 वर्ष अगाडि बसन्तपुरमा एउटा किशोरीमाथि भएको घटनाको पनि स्मरण गराएको छ।
यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
नेपाल सरकारले एसिड वितरण वितरणमा कमसेकम लाइसेन्सको व्यवस्था गरोस्।
जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, 2076 भाद्र 20 गते शुक्रबारको दिन बिहानै विद्यालय पढ्न भनेर हिँडेकी प्रदेश 2 वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 3 छपकैयाकी 15 वर्षीय मुस्कान खातुन माथि एसिड आक्रमण गरिएको छ। वीरगञ्जको छपकैया स्थिति मामाको घरमा बसेर अध्ययन गर्दै गरेको मुस्कानमाथि विद्यालय जाँदै गरेको बेला शुक्रबार बिहान स्थानीय दुई युवाले एसिड प्रहार गरेको थियो। एसिड प्रहारबाट खातुनको अनुहार, छाती, हात खुट्टा लगायत शरीरको भाग जलेको छ। उनलाई काठमाडौँको कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। अवस्था धेरै गम्भीर र नाजुक छ। सामान्य सभामुख महोदय, म पीडित छात्रालाई स्वास्थ्य लाभको कामना गर्दछु र सामान्य सभामुख महोदय, महिलाको सुरक्षाको लागि कडा कानुन ल्याउन आवश्यक छ। प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, प्रदेश 2 का सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियानलाई जोडतोडले लागू गरेको छ। बेटी नै बाँचेनन् भने पढाऊ बेटी जोगाऊ अभियानको औचित्य हुने छैन। सामान्य सभामुख महोदय, यस्ता जघन्य अपराध गर्नेलाई कडा सजाय दिनको लागि सामान्य सभामुख मार्फत माग गर्दछु, सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। एसिड पीडित खातुनको दोषीलाई कडा कारबाही गर्न र फरार दोषीलाई यथाशीघ्र पक्राउ गरी कारबाही गर्न पीडितलाई सरकारले औषधि उपचार गराउनु पर्ने, त्यस्तै पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सामान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री पार्वता डीसी चौधरी।
सम्मान्य सभामुखज्यू, वीरगञ्जकी मुस्कान खातुन जुन शुक्रबार 20 गते एसिड प्रहार भएको छ, यो अत्यन्त दर्दनाक र कारुणिक घटना हो र दोषीलाई कडाभन्दा कडा कारबाही दिनुपर्दछ। र ती बालिका 9 कक्षामा पढ्ने बालिका स्कुल जाँदै गर्दा जुन घटना बेहोर्नु पर्यो, आज तिनको अवस्था गम्भीर छ र राज्यले सम्पूर्ण खर्च बेहोर्नु पर्दछ। र यो घटनाले विगत 4 वर्ष अगाडि बसन्तपुरमा एउटा किशोरीमाथि भएको घटनाको पनि स्मरण गराएको छ। यो एसिड प्रहार प्राय प्रेम प्रस्ताव अस्वीकार गरेकै कारणले महिलामाथि हुने घटना हो। यसलाई एउटा कानुनमा पनि यसको कारवाही गर्ने जुन न्याय छ त्यो एकदम फितलो भएको हुनाले पनि यी अपराधीहरूले एउटा सजिलो उपाय, आफ्नो दोष प्रकट गर्ने सजिलो उपाय मानेर यिनीहरूले एसिड प्रहार गर्छन्।
मान्य श्री पुष्पा कुमारी कर्ण कायस्थ।
सम्माननीय सभामुख महोदय, भदौ 20 गते शुक्रबार वीरगञ्ज महानगरपालिका 3 मा बस्ने 14 वर्षीया मुस्कान खातुनकै बारेमा कुरा गर्छु। छात्रा त्रिभुवन हनुमान हाई स्कुल वीरगञ्जको 9 कक्षामा अध्ययनरत छिन् र बिहान 6:30 बजे विद्यालय जाँदै गरेको अवस्थामा अमानवीय रूपमा एक युवकद्वारा एसिडले अनुहार, घाँटी, हात इत्यादि अङ्गहरूमा छ्याप्ने जुन अति निर्मम घटना भएको छ, त्यसको घोर भर्त्सना गर्दछु र पीडित छात्राको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
मान्य श्री पार्वती कुमारी विसुङ्के।
सम्माननीय सभामुख महोदय, 2076 साल भाद्र 20 गतेका दिन वीरगञ्ज महानगरपालिका वडा नम्बर 3 की 15 वर्षीय मुस्कान खातुनमाथि दुई युवकद्वारा एसिड प्रहार गरी घाइते पारिएको छ। यस घटनाको घोर भर्त्सना गर्दछु। घाइते बालिकाको काठमाडौँ कीर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। बालिकाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइते बालिकालाई प्रदेश 2 सरकारले केही आर्थिक सहयोग गरेको छ। त्यसका लागि प्रदेश सरकारलाई धन्यवाद दिँदै बालिकाको निःशुल्क स्वास्थ्य उपचारका लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराउँदछु। यस्ता घटनाका दोषीलाई कडा कारबाहीका साथै यस्ता घटना दोहोरिन नदिन सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, सत्ताको आडमा अराजकहरू बढिरहेका छन्, नागरिकको सुरक्षा छैन। त्यस्तै यो मुस्कान खातुनको जुन अस्ति शुक्रबार एसिड प्रहार भएर घाइते बनाइएको छ, त्यो घाइते बनाउने दोषीलाई कडाभन्दा कडाइ कारबाही गरेर त्यो मुस्कान खातुनको राज्यले निःशुल्क उपचार गरिनुपर्छ भन्ने मेरो जोरदार माग छ। त्यस्तै देशमा हरेक ठाउँमा हरेक प्रत्येक दिन जुन किसिमको एक किसिमको अपहरण, हत्या, बलात्कारहरू बढिरहेका छन्। निर्मलाको कथा पटक पटक दोहोरिएको छ। निर्मलाको कथाले सबै ओझेलमा परेको अवस्था छ।
मान्य श्री इकबाल मिया।
सम्माननीय सभामुख महोदय, शुक्रबार बिहान विद्यालय जाँदै गरेकी कक्षा 9 मा अध्ययनरत वीरगञ्जकी 15 वर्षीय मुस्कान खातुनमाथि भएको एसिड प्रहार र अन्य यस्ता धेरै घटनाहरूलाई लिएर हेर्दा छोरी घरबाट निस्किन्छन् तर सकुशल घर फर्किने वा नफर्किने भन्न असम्भव र गाह्रो छ। अभिभावकहरू चिन्तित छन्। सभामुख महोदय, उसको सम्पूर्ण उपचार व्यवस्था सरकारले गरियोस् र दोषीलाई कडा भन्दा कडा कारवाही होस्। मुस्कान खातुनको चाँडोभन्दा चाँडो स्वास्थ्य को सम्पूर्ण देशवासीको तर्फबाट दीर्घ स्वास्थ्य लाभ कामना गर्दछु। र यो अपराध नियन्त्रणको जिम्मा सङ्घीय सरकारको रहेको छ। प्रदेशलाई दोष लगाएर हुँदैन। जब सङ्घीय सरकारको जिम्मा छ भने यो देशभरि जति चाहिँ यो अपराधहरू भइरहेको छ भने यसमा एकदम फितलो चाहिँ देखिएको छ। त्यसकारणले म आजसम्म पनि यस्ता कति घटना घटिसके, हिजो अस्ति पनि घटना त्यस्तै घटेको, तर हाम्रो गृहमन्त्रीज्यूले यसको केही जवाब दिनुभएको छैन। तर यस्ता गरिमामय सदनमा तुरन्त उहाँले आएर यसको बारेमा जवाब दिनुपर्ने म आवश्यक ठान्छु।
मान्य श्री प्रदीप यादव।
सम्माननीय सभामुख महोदय, वीरगञ्ज 2 छपकैया निवासी त्रिभुवन हनुमान उच्च मावि कक्षा 9 मा अध्ययनरत 15 वर्षीय छात्रा मुस्कान खातुनमाथि एसिड प्रहार गरिएको छ। एसिड प्रहार भएपछि छटपटाइरहेकी बालिकालाई नारायणी अस्पतालमा उपचार गर्ने स्थिति थिएन सभामुख महोदय। त्यहाँबाट काठमाडौँ स्थित कीर्तिपुर छाला अस्पतालमा रेफर गरियो। तर मुस्कानका बुवा एकदमै गरिब परिवारको भएकाले पैसाको पनि धेरै अभाव थियो। छोरी मुस्कानलाई काठमाडौँमा उपचार गराउनको लागि आफन्तका पैसाको लागि दौडिरहेका थिए। म घटनाको दिन काठमाडौँमा नै थिएँ। मलाई फोन आयो कि वीरगञ्जमा बालिकामाथि एसिड प्रहार भयो, बालिकाको स्थिति खराब छ र बालिकाको बुवासित पैसा पनि छैन। म तत्कालै आफूले पाउने संसदको पारिश्रमिकबाट पीडितको उपचारको लागि आफ्नो पिए मार्फत 50,000 रु तत्काल उपलब्ध गराए र पीडित मुस्कानलाई उपचारको लागि काठमाडौँ कीर्तिपुर अस्पतालमा ल्याइयो। म आफै अस्पतालमा पुगेँ, त्यहाँका डाक्टर साहबहरूसित उपचारका बारेमा कुरा पनि गरेँ, उपचार सुरु पनि भयो र कीर्तिपुर अस्पतालकै जनसम्पर्क अधिकृत मलाई भेटेर भन्नुभयो कि मुस्कानको उपचारमा धेरै पैसा लाग्छ, कि त नेपाल सरकारले भ्याउनुपर्छ भने नेपाल सरकारले पत्र पठाइदिनु पर्यो, कि त तपाईँहरू पैसाको व्यवस्था गरेर जम्मा गर्नु पर्यो। मैले त्यो अधिकृतजीलाई भने कि तपाईँ चिन्ता नगर्नुहोस्, पैसा जहाँबाट पनि हामी खोज्छौँ, उपलब्ध गराउँछौँ, बच्चाको उपचार चाहिँ सुरु गर्नुहोस्। तर त्यहाँ उपचार सुरु भयो, कुनै प्रकारको बाधा भएन र उपचार भइरहेको पनि छ। त्यसकारण म नेपाल सरकारसित अनुरोध गर्न चाहन्छु कि तत्काल पीडित मुस्कानको लागि उपचारका लागि तत्काल नेपाल सरकारले चाहिँ पैसाको व्यवस्था गरेर होस्, पत्र पठाएर होस्, त्यो मुस्कानको इलाजमा सम्पूर्ण व्यवस्था गरोस्। म त्यही दिन यो सबै घटना सुनेर म गृह सचिवजीलाई फोन गरेँ, तर गृह सचिवजीले फोनै उठाउनु भएन।
आखिर फोन किन उठाउने, सांसदको फोन उठाएर के फाइदा? उहाँलाई पनि थाहा छ कि दिनभरि करायो दक्षिणा हरायो, सांसदहरू दिनभरि बोल्छ, त्यसको जवाबमा केही प्रतिक्रिया सरकारबाट आउँदैन। त्यसैले गृह सचिवले पनि फोन किन उठाए? त्यसपछि मैले प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्रीजीलाई फोन गरेँ, तर माननीय मुख्यमन्त्रीजीले 2 घन्टीमै फोन उठाउनुभयो। मैले पीडितको बारेमा सबै जानकारी गराएँ। उहाँले भने कि एकदम एकदम बच्चाको स्थिति खराब छ, त्यसलाई चाहिँ पैसाको खाँचो छ, माननीय मुख्यमन्त्रीजीले केही व्यवस्था गर्नु पर्यो। उहाँले 2 मिनट नै सोचेर उहाँले भन्नुभयो कि ल म 5 लाख तत्कालै प्रदेश सरकारबाट उपलब्ध गराउँछु, तपाईँ उनीहरूलाई भनिदिनुहोस्, म व्यवस्था गर्छु। म मुख्यमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। र खास गरेर मैले नेपाल सरकारसित पुनः मैले अनुरोध गर्न चाहन्छु कि पीडित मुस्कानको स्थिति एकदमै खराब छ, दयनीय छ। त्यसको लागि नेपाल सरकारले त्यो तत्काल चाहिँ त्यहाँ पैसाको व्यवस्था गरेर होस् या पत्र पठाएर होस्, त्यसको चाहिँ ग्यारेन्टी लिनु पर्यो र त्यसको उपचार चाहिँ गराइदिनु पर्यो। सभामुख महोदय, म यो बालिका मुस्कानमाथि एसिड आक्रमण जुन भएको छ त्यो अपराधीहरू पर्सा प्रहरीले पक्राउ गरेको छ सभामुख महोदय। तर अहिलेको जुन हाम्रो विद्यमान कानुन छ त्यसको आधारमा ती अपराधीहरूले चाँडै उन्मुक्ति पाउँछ भन्ने म महसुस गरेको छु सभामुख महोदय। यसकारण एसिड आक्रमण गर्ने व्यक्ति अत्यन्तै घृणित अपराध गरेको छ, मुस्कानको जिन्दगी नै बर्बाद गर्ने अपराध गरेको छ। यस्ता दोषी कुनै पनि बहानामा उम्कनु हुँदैन। यसकारण कानुन संशोधन गरेर किन नहोस् अपराधीलाई जन्म कैद दिनुपर्छ या फाँसीको सजाय दिनुपर्छ सभामुख महोदय। जसरी मुस्कानको जीवन सधैँभरि पीडा रहन्छ, सधैँभरि त्यो पेनमा रहिरहन्छ, त्यसरी अपराधी पनि सधैँभरि जेलमा नै रहनुपर्छ सभामुख महोदय। त्यस्तो व्यवस्था गर्नुपर्छ सभामुख महोदय। म मुल्की देवानी संहिता 2074ले 18 वर्षको मुनिको चाहिँ नाबालिग रे, अनि नागरिकता ऐन 2063 के भन्छ, 16 वर्षको उमेरमा बालिग रे। त यो कुन कानुनलाई मान्ने हामीले? त्यसैले यो कानुनको पनि संशोधन गरेर 16 वर्ष उमेर पुग्यो भने त्यो बालिग हो। त्यसैले अपराध गर्ने बित्तिकै त्यो 18 वर्ष हुने बित्तिकै छुट्न पाउँदैन सभामुख महोदय। म खास गरेर यो एसिड बिक्री वितरण तथा अभिलेखमा पनि कुरा गर्न चाहन्छु सभामुख महोदय। एसिड अब किराना पसलमा पनि पाइरहेछ र जो पनि किन्न पाइरहेछ। 12 वर्षको बच्चा चाह्यो भने 500 ग्राम एसिड दिनुहोस्, त्यसले पसलले दिइरहेछ। त्यसैले नेपाल सरकारले एसिड बिक्री वितरणमा कमसेकम लाइसेन्सको व्यवस्था गरोस्।
माननीय श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुख महोदय, वीरगञ्ज छपकैया निवासी मुस्कान खातुनमाथि एसिड प्रहार भएको छ, जुन अति निन्दनीय छ र यसको म घोर भर्सना गर्दछु। यसको अपराधीलाई कडाभन्दा कडा कारवाहीको माग पनि गर्दछु। एसिड थ्रोइङ एक्ट छ, तर त्यो कडाभन्दा कडा हुनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु। उपचारको लागि सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने पनि कुरा यहाँ म भन्न चाहन्छु। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुक हो। थुप्रै त्याग बलिदानको परिणामस्वरूप संविधान प्राप्त भएको छ। आधुनिक राज्यले लोकतन्त्रलाई उत्कृष्ट राजनीतिक प्रणाली मानी सोही अनुरूप विषयवस्तुलाई संविधानमा समावेश गरेको छ। यस संविधानले मानव अधिकारको आधारभूत मान्यताहरू, सुशासनका अवधारणाहरू, विधिको शासनको सिद्धान्तहरू समाहित गरी संविधान मार्फत मुलुक र जनताको सुख र समृद्धि प्राप्त गर्ने उद्देश्य राखेको देखिन्छ। संविधानले 3 तहको व्यवस्था गरेको छ। सबैभन्दा तल्लो तह स्थानीय तह हो र यसको आफ्नै अधिकारहरू निश्चित गरिएको छ। न्यायपालिकाको अधिकार पनि स्थानीय तहमा छन्, जसको राम्ररी जानकारी नभई दुरुपयोग भएको देखिन्छ। प्रदेश नम्बर 2 मा स्थानीय तहमा हुने ससाना घटना, घरेलु हिंसा, कुटपिट, रेपका घटनाहरू मिलापत्र गरी मिलाउने चलन बढेको छ। मिलापत्र एउटा राम्रो प्रणाली हो, तर यसको आफ्नै सीमा हुन्छ। मिलापत्रले समय र पैसा बचाउने गर्दछ, तर क्रिमिनल केसेसहरू पनि मिलापत्रबाट मिलाउने कामहरू भइरहेको देखिन्छ र जबरजस्ती इच्छा नभएको अवस्थामा पनि मुद्दा केसहरू मिलाउन मिल्दैन। तर स्थानीय तहका मेयरहरू, वडाध्यक्षहरूद्वारा जबरजस्ती कमजोर व्यक्ति महिलाहरूलाई धाक धम्की, पैसाको चलखेल गरी केस मिलाउने गरेको पाइएको छ। प्रहरीलाई बोलाएको अवस्थामा पनि हामी आफै मिलाउँछौँ भनी पठाइन्छ। अदालत जाने केसहरू पनि मिलापत्र गरी टुङ्गो लगाएको देखिन्छ, जसले गर्दा कमजोर वर्ग, महिला वर्ग पीडित भएका छन्। यसर्थ यसप्रति म सम्माननीय सभामुखको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।